नमस्कार। बलात्कारका घटनाहरू सार्वजनिक भइरहेका छन्। जब घटनाहरू सार्वजनिक हुन्छ, सञ्चार माध्यममा धेरै किसिमबाट समाचार, लेखहरू र यसप्रतिका विचारहरू र अपराधीलाई दण्ड गर्नुपर्ने, दण्डित गर्नुपर्ने, अझ कडा दण्ड दिनुपर्ने खालका चर्चाहरू सुरु हुन्छन्। तर जसै मिडियामा त्यो कुरा सेलाउँछ तसै यसको चर्चा परिचर्चा पनि सेलाएर जान्छ। त्यो अपराधीले दण्ड पायो पाएन अथवा अपराधीलाई कस्तो किसिमको दण्ड सजाय भयो भन्ने कुराको चर्चा त्यो दण्ड सजाय पाउने समयक्रम लामो भएकोले होला अथवा के भएर हो, त्यति धेरै चर्चा हुँदैन। त्यो चर्चा नभएका कारणले गर्दा फेरि अर्को अपराधीलाई समाजमा आउनको लागि त्यति साह्रो डर लाग्दैन। एउटा समयमा विशेष चर्चा हुन्छ, त्यसपछि हराइरहेको हुन्छ। अब त्यसभित्रका अन्य पाटाहरू त बाँकी नै छन्। उसलाई कसको संरक्षण प्राप्त हुन्छ? हाम्रो सामाजिक संरचनाको, हाम्रो कानुनी प्रणालीको लुपहोल्स, हाम्रो राजनीतिक संरक्षण के केले छ, त्यो भित्रका धेरै चर्चा परिचर्चाहरू खोज्नुपर्ने विषय बन्छ। अहिले स्थिति त्यस्तै त्यस्तै भएको छ। यसै गरी कुरा गर्ने हो भने नेपालको कानुन शास्त्रमा चेलीबेटी बेचबिखनबाट सुरु भएको विषय अहिले मानव तस्करी भन्ने लिगल टर्मिनोलोजीसम्म आइपुगिसकेको छ। भन्न खोजेको के भने कुनै जमानामा यौन शोषणका लागि चेलीबेटी बेचबिखन हुन्छ भन्ने मान्यता राखिन्थ्यो भने अहिले वैदेशिक रोजगारीका नाममा अथवा विदेश जाने लालसाका नाममा मान्छे जसरी पनि विदेश जान्छु भन्ने चाहना राख्दा त्यसको फाइदा उठाएर मानव तस्करी गर्ने सम्मको अवस्था पुगेको छ। मानव तस्करी कसरी कसरी हुन्छ, कसरी कसरी लगिन्छ भन्ने चर्चाका विषयहरू हुन्। आजको सम्भाषमा हामी पछिल्लो घटनाक्रमहरूलाई हेर्ने हो भने भर्खरै दिल्लीबाट उद्धार गरिएको अवस्था होस् अथवा भर्खरै बाहिर सार्वजनिक रूपमा आएका मानव तस्करका नाइकेहरूको समाचारको कुरा होस् अथवा अहिले पनि महिनौँ लगाएर हिँडेर अमेरिका प्रवेश गर्न चाहने मान्छेहरूको कथा होस्, हामीले सबैले सुनिरहेका छौँ। यसमा काम पनि भइरहेको छ, अदालतले दण्ड सजाय पनि दिइरहेको छ, तर पनि यो क्रम रोकिएको छैन। अझ भन्नुपर्दा तथ्य तथ्याङ्क हेर्ने हो भने बढिरहेको हो कि भन्ने पनि देखिन्छ। आजको सम्भाषमा हामी यिनै विषयमा छलफल गर्ने प्रयास गर्दैछौँ। कुराकानीको सुरुवात गरौँ। अघि मैले भने चेलीबेटी बेचबिखनबाट सुरु भएको अवस्था अहिले मानव तस्करीसम्म आइपुगिसकेको छ। चरणबद्ध रूपमा कसरी अगाडि बढ्दै गयो, कुराको सुरुवात यहीँबाट गर्न चाहन्छु। अञ्जनाजी, सबभन्दा पहिला चेलीबेटी बेचबिखन भनेर 42-43 सालतिर मुलुकी कानुन आयो, त्योभन्दा अगाडि मुलुकी ऐनमा केही कुराहरू लेख्यो, अहिले आएर छुट्टै मानव बेचबिखन तथा ओसार पसार ऐनमा आइपुगिसकेको छ। सरकारको नीति छ, कार्यक्रम छ, कार्ययोजना छ, तपाईँहरूको क्षेत्रबाट काम भइरहेको छ, सिभिल सोसाइटी सबै क्षेत्रबाट काम भइरहेको छ। अहिले हामीले गरिरहेको कामलाई तथ्यगत रूपमा अध्ययन अनुसन्धान गर्ने हो भने धेरै समस्याहरू बाहिर उजागर भइरहेको अवस्था पनि देखिन्छ। यहाँले भन्नुपर्दाखेरि अब पछिल्लो घटना हेरौँ, इन्डियाबाट जसरी चाहिँ उद्धार गरिएको अवस्था, मान्छेको भनेको मान्छेको बाहिर जानुपर्ने बाध्यता पनि छ, चाहना पनि छ, त्यसमा दलालहरूले खेली पनि रहेका छन्। अहिले मानव तस्करीको अवस्थालाई यहाँले डिफाइन गर्नु पर्यो भनेदेखि यहाँहरूको अध्ययनले के बताउँछ?
अब यसो हेर्ने हो भने अब मैले त 94देखि सुरु गरेको हो होइन। त्यो बेला चाहिँ एकदमै हामीले भन्ने नै महिला र बालबालिका, र त्यो बालबालिका पनि होइन, अझ बालिकाको कमर्सियल सेक्सुअल एक्सप्लोइटेसन भनेर हामीले चाहिँ त्यो बेला त्यसरी टर्म गर्थ्यो भने अहिले आएर मानव तस्करीमा गएको छ होइन, र मानव बेचबिखनमै गइसकेको छ। एक्चुअली हामी चाहिँ यो इराकको घटना हुँदाखेरि हामीले मुम्बईमा धेरै चाहिँ स्पेसली महिलाहरू पुरुषहरू चाहिँ त्यहाँ चाहिँ ट्राफिक हुनलाई चाहिँ राखेको छ भनेर हामीले सुनेर जाँदाखेरि हामीले चाहिँ एक्चुअली महिलाहरू चाहिँ 4जना भेट्यो होइन, तर पुरुषहरू चाहिँ 16जना भेट्यो। र हामीले चाहिँ फर्काउँदाखेरि चाहिँ यो चाहिँ ह्युमन राइट्सले गरेको हो। गर्दाखेरि चाहिँ धेरैले आलोचना गरेको थियो होइन, उनीहरू त काम गर्न गएको, कसरी ट्राफिकिङ भयो, किन फर्कायो भनेर होइन। अब त्यहाँ चाहिँ उनीहरू त यस्तो चाहिँ यो के भन्छ प्रिजन जस्तो सिचुएसनमा बसिरहेको थियो। उनीहरू जहाँ लजमा बसेको थियो उनीहरूको पासपोर्ट सबै चाहिँ खोसिसकेको थियो, उनीहरूसँग केही पैसा पनि थिएन, खाने बस्ने, अब खाना त उनीहरूले चाहिँ एउटा पाउ र टोइलेटको पानी खाएर बसेको थियो होइन। त्यस्तो कन्डिसनमा उनीहरू चाहिँ होस्टेजकै रूपमा बसेको थियो, किनभने उनीहरूसँग पैसा तिर्नलाई पैसा थिएन र उनीहरूलाई फर्काउँदा धेरै कुराहरू भएको थियो होइन, र आलोचनाहरू पनि भएको थियो। तर अहिले चाहिँ कन्टेक्समा चाहिँ अहिले यस्तो छ कि स्पेसली अब एउटा जाने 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 भयो होइन, एउटा चाहिँ ललाई फकाइ जाने भयो होइन। जाने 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 भहरू पनि एक्चुली उनीहरू जहाँ जाने हो गन्तव्य देशमा चाहिँ कस्तो परिस्थिति हुन्छ चाहिँ तिनीहरूलाई पनि थाहा छैन धेरैलाई होइन। कोही कोही त फर्किनेहरू छन्, तर मेजोरिटीलाई चाहिँ उनीहरूको त्यहाँ गन्तव्य देश, अब हामीले चाहिँ यो हेल्पलाइन डेस्क चलाउँछौँ होइन मकवानपुरमा, त्यहाँ चाहिँ अब आउने बेलामा उनीहरू कतिलाई कहाँ जाने पनि थाहा छैन, किन जाने पनि थाहा छैन, कस्तो काम गर्ने पनि थाहा छैन, जाने हो होइन। अब एउटा यस्तो परिस्थिति आएको छ कि विदेश गयो भने सबै समस्या समाधान हुन्छ भन्ने हाम्रो चाहिँ एउटा यस्तो एउटा सोचाइ पनि भयो कि एउटा problem चाहिँ त्यो यहाँ चाहिँ जे प्रब्लम भए पनि विदेशमा गयो भने सबै हुन्छ, त्यो सोचले गरेर पनि धेरैभन्दा धेरै गइरहेको छ होइन।
Okay okay okay
अनि अब त्यो सिचुएसनमा ट्राफिकर्सहरूलाई पनि उनीहरूलाई ललाउन फकाउन या फोर्स पनि छ एक्चुली। उनीहरूले चाहिँ पासपोर्ट बनाइदियो, जबरजस्ती चाहिँ पासपोर्ट बनाइदिइसकेपछि जानै पर्छ कि 10,000 तुरुन्तैतिर होइन कि जानै पर्छ भने त्यो जबरजस्ती पनि छ। र कतिको चाहिँ अब घरेलु हिंसा होस् कि अरू चाहिँ विभिन्न चाहिँ समस्या होस् कि त्यो कारणले पनि जसरी भए पनि जाने भन्ने त्यो पार्ट पनि छ। ट्राफिकिङ कहाँ भन्ने पनि एउटा चाहिँ एकदमै थिन लाइन छ कि, किनभने ऊ विदेशमा काम गर्ने भनेर आयो, एयरपोर्टमा काम गर्यो, राम्रै ठाउँ हो, तर उसले के थाहा छैन भने त्यहाँ चाहिँ 16 घन्टा चाहिँ उभि उभि चाहिँ काम गर्नुपर्छ होइन।
okay okay
र त्यो उनीहरू एकछिन पनि बस्नु पनि पाउँदैन होइन, उसले भनेको चाहिँ ज्याला पनि पाएको छैन होइन। त्यो ट्राफिकिङ त्यहीँ भइसक्यो होइन।
okay.
नराम्रो ठाउँमा काम गरेको छैन उसले होइन, तर उसको जुन चाहिँ उसले जे सोचेर गएको छ त्यो त भएन त्यहाँ होइन। त्यसले गर्दा चाहिँ यो ट्राफिकिङ र माइग्रेसनलाई चाहिँ एकदमै थिन लाइन छ भन्छु कि।
अब कुलप्रसादजी, ठ्याक्क अब त्यो कहाँनिर थिन लाइन छ भन्दै हुनुहुन्छ होइन अञ्जनाजीले।
हजुर,
सुरक्षित आप्रवासनको कुरा गर्दा एकदमै के केमा जोडियो भन्दा अहिले हाम्रो चाहिँ बाध्यता पनि भन्नुपर्छ, हामीसँग रोजगारी छैन, त्यस कारण रोजगारीको लागि बाहिर जानुपर्छ। अर्को त्योभन्दा ठुलो कुरा राज्यले नै हामीलाई के नीति लिएको छ भने वैदेशिक रोजगारीमा पठाउने नीति लिएको छ। सर्टेन राष्ट्रहरूमा राज्यले आफै पनि एक्जामहरू लिएर प्रक्रिया पुर्याएर राज्यले नै पठाउँछ, त्यो एउटा भयो बेरोजगारीको कारणले। अर्को ललाइ फकाइ अथवा फोर्सको कुरा भयो होइन। त्यसपछि गएर मान्छेहरूलाई विदेश जान नचाहनेलाई पनि बाध्यता पार्ने कुरा पनि के अरे फोर्स गरेर लाने पनि कुरा गर्नुभयो। यहाँहरूले हेरिरहँदाखेरि अहिले सुरक्षित आप्रवासनको हामीले मुद्दा उठाइरहँदाखेरि चाहिँ के के कुराहरू चाहिँ छ जसले चाहिँ हामी चाहिँ मानव तस्करी भन्न गइरहेका छौँ यसलाई?
यो वैदेशिक रोजगार जुन हाम्रो धेरै पहिलादेखि नै जाने प्रचलन, यो सबैलाई जाहेर भएको कुरो हो। जब नेपालमा यो जनयुद्धको समय भनौँ, 52 साल पछाडिका 10 वर्षहरूमा चाहिँ मान्छेहरूलाई गाउँ गाउँमा अडिनको लागि, बाँच्नका लागि उनीहरूलाई समस्या भयो। ती मान्छेहरू, ती व्यक्तिहरू चाहिँ अब कहाँ गएर बाँच्ने त भन्दाखेरि सजिलै गन्तव्य कहाँ छ त भन्दाखेरि खाडी मुलुकमा अनस्किल्ड मेन पावरलाई चाहिँ उसले रिसिभ गरेको अवस्था, उसले काममा लगाएको अवस्था र त्यो अवस्थामा नेपालीहरू चाहिँ बाहिर जाने, हामीलाई चाहिँ खाना र बस्न मात्रै दिएदेखि पनि हामी विदेश गएर बस्छौँ भन्ने किसिमको त्यस्तो किसिमको अवस्था थियो। तिनै गएका मान्छेले केही पैसा कमाए, केही राम्रो कपडा किनेर ल्याए होलान्, टिभी किनेर ल्याए होलान्, मोबाइल किनेर ल्याए होलान्, अनि त्योभन्दा दोस्रो पुस्ता चाहिँ त्यसमा आकर्षित भयो। त्यो आकर्षित भएको कारणले गर्दाखेरि हाम्रो जाने क्रम चाहिँ शान्ति सम्झौता भइसके पछाडि कम हुनुपर्थ्यो, त्यो कम भएर आएन।
ओके
मान्छेको अझै उनीहरूले चाहिँ विदेशमा राम्रो राम्रो चिजहरू देखे, एउटा राम्रो बाटो हुनुपर्छ, सहर व्यवस्थित हुनुपर्छ, राम्रो खानुपर्छ, राम्रो लाउनुपर्छ, गाडी चढ्नुपर्छ भन्ने मान्छेको एउटा सोचको विकास भयो। तर सँगसँगै ती वैदेशिक रोजगारमा जाने कामदारहरूको सुरक्षाको कुराहरू, उनीहरूलाई कसरी त्यो गन्तव्य मुलुकमा सुरक्षा दिने, उनीहरूको आफ्नो जुन मेहनत गरिसकेपछि पाउने सेवा सुविधाहरू त्यसको ग्यारेन्टी कसरी गर्ने भन्ने बारेमा चाहिँ हाम्रो यो बिचमा कहिले पनि विकास भएन। 2064मा वैदेशिक रोजगार ऐन 2064 आयो। 64लाई चाहिँ प्रोपर सरकारले कार्यान्वयन गराउन सकेन।
ओके
नसके पछाडि वैदेशिक रोजगारमा जाने कामदारहरू, जो कामदारहरूले चाहिँ आफ्नो न्यायमा पहुँच पुर्याउन सकेनन्, त्यो देशको रोजगारदाताले उसलाई जसरी भन्यो त्यसरी, जे भन्यो त्यो काम गर्न बाध्य बनायो। त्यसको काउन्टर गर्नको लागि चाहिँ हाम्रो राज्य विफल भयो। त्यो भएको कारणले गर्दाखेरि जो मान्छे पठाउँथे, पठाउने मान्छेले राम्रो पैसा असुल गर्ने एउटा राम्रो अवसर भयो। धेरै मान्छेहरूको चाहिँ त्यसमा व्यवसायीको रूपमा नेपाल सरकारले व्यवसायीको रूपमा पनि त्यसलाई व्याख्या गरिदियो, पुष्टि गरिदियो, वैदेशिक रोजगार व्यवसायी भनेर भनिदियो। त्यो व्यवसायी भनिदिइसके पछाडि एउटा उनीहरूको पहिचान बनाउने राम्रो माध्यम भयो, पैसा कमाउने राम्रो माध्यम भयो। त्यसले गर्दाखेरि चाहिँ जाने मान्छेको चाहना एउटा छँदै थियो, पठाउने मान्छेले अनुशासित भएर आफूले पठाएका कामदारहरूलाई सुरक्षित बनाउनु पर्ने, कानुनी रूपमा उनीहरूलाई चाहिँ बलियो बनाएर पठाउनु पर्ने ठाउँमा उनीहरूलाई विभिन्न ठाउँमा बाग बजारमा चाहिँ विभिन्न किसिमका डकुमेन्टहरू बनाएर त्यो कामदारले कुन कामलाई बढी रुचाउँछन् त्यो अनुसारको उनीहरूले डिमान्ड लेटरहरू नेपालमै प्रिन्ट गर्यो। त्यो प्रिन्ट गरेको डिमान्डहरूको आधारमा चाहिँ नि कामदारहरू पठाउने भयो। त्यसले गर्दाखेरि जो कामदारहरू विदेशमा जान्छन् ती कामदारहरूको न्यायमा पहुँच भएन। नभइसके पछाडि त्यो त अघि अञ्जनाजीले भने जस्तै वैदेशिक रोजगार र मानव बेचबिखनको बिचमा चाहिँ धेरै फरक देखिएन।
देखिएन। ओके, अब अञ्जनाजी, अब जस्तै यहाँहरूले गरेको एउटा रिसर्चले के देखाउँछ भन्दाखेरि चाहिँ मानव बेचबिखनको अब आयाम फेरिसक्यो। यो मात्र यौन शोषणका लागि हुँदैन र मात्र छोरी मान्छे मात्रै बेचिँदैन, त्यहाँ बच्चा, वृद्ध, केटा मान्छे, केटी मान्छे सबै बेचिन्छ होइन।
सबै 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 हो,
भर्खरै अघिल्लो हप्ता मात्रै भएको एउटा काठमाडौँमै भएको एउटा कार्यक्रममा मानव बेचबिखन अथवा मानव तस्करीको सिम्बोलाइज गर्नको लागि राखिएको फोटोमा त्यहाँ कोही छोरी मान्छेको फोटो थिएन, एउटा पासपोर्ट बोकेर उभिरहेको केटा मान्छेको हात देखाइएको थियो। भनेपछि त्यो आयाम फेरिएको त्यो तपाईँहरूको अध्ययनले पनि देखाउँछ, त्यो तस्बिरले पनि चित्रित गर्छ। अब त्यो अध्ययनले के देखाउँछ भन्दा जस्तै घर परिवार आफन्तबाटै बेचिने स्थिति देखाउँछ, त्यसै गरी वैदेशिक रोजगारीको नाममा लाने र अनि बेच्ने खालको स्थिति देखाउँछ। त्यो अब अर्को चाहिँ भन्न महिनौ लगाएर कन्टेनरमा थुनेर के गरेर भनेको अमेरिका प्रवेश गराउने नाममा मानव तस्करीको त्यो जालो देखिन्छ। अनि विवाह गरेर लाने होइन, कोरियातिरको त्यो घटनाहरू पनि त्यसले देखाउँछ। यसै गरी चाहिँ त्यहाँनिर चाहिँ के भन्छ त्यस सँगसँगै जोडिएको नवजात शिशुको बेचबिखनको अवस्था देखाउँछ, मानव अङ्ग बेचबिखनको अवस्था देखाउँछ। अनि हुँदा हुँदा के पनि देखाउँछ भने स्किनको पनि छ।
छाला समेत।
अर्को हुँदा हुँदा कानुन कार्यान्वयन गर्ने निकायहरू नै फेरि निकायका व्यक्तिहरू नै पनि त्यसमा इन्भल्भ भएको देखाउँछ। यसलाई हामी लाग्छौँ भन्न लागेको नागरिक समाज, हामी सिभिल सोसाइटी भन्छ, एनजिओ सेक्टरकै मान्छेहरू पनि कतै कतै त्यो घटनाहरूमा चाहिँ आफै चाहिँ दलालको रूपमा सक्रिय भएको अवस्था पनि देखाउँछ। भनिसकेपछि यसले र राजनीतिक संरक्षणको कुरा त हामी कहिले पनि बिर्सनै भएन, राजनीतिक संरक्षणको कुरा पनि देखाउँछ। मैले यो जम्मै कुरा किन गरिराखेको भन्दा तपाईँहरूले सुरु दिनको अघि यहाँले 94को जुन उदाहरण दिँदैन, 94देखि आज 2018मा आइपुग्दाखेरि जसरी हामीले भन्यौँ नि चेलीबेटी बेचबिखन भन्नेमा आयाम फेर्दै फेर्दै मानव तस्करीसम्म आइपुग्दाखेरि यो क्रम जसरी रूप फेरिन्छ नि, आयाम फेरिन्छ नि, यो आयाम फेरिराखेकोले के सङ्केत गर्छ?
अब उहाँले अघि द्वन्द्वको अलिकति कुरा ल्याउनु भयो होइन, त्यो यो स्पेसली द्वन्द्वमा हामीले चाहिँ धेरै रिसर्च पनि गरेकोले द्वन्द्वको बेला चाहिँ धेरै कस्तो भयो भने उहाँले भन्नुभयो भने गाउँघरमा त बस्ने स्पेसली युवाहरूलाई त बस्नै नसक्ने स्थितिमा भएपछि स्पेसली कि पुरुषहरू माइग्रेन्ट वर्कर्स भयो होइन, महिलाहरू चाहिँ उहाँहरू चाहिँ गाउँबाट सहर होइन, सहरमा पनि अब के पाउँछ त भन्दाखेरि अरू जब त पाएन त्यो बेला होइन, र स्पेसली प्रोस्टिट्युसनमा लागेको धेरै देख्यौँ होइन, र त्यहाँबाट फेरि अर्को सहर र त्यहाँबाट फेरि ट्राफिक हुने देख्यौँ होइन।
हजुर। ओके।
सो यो त क्राइम हो होइन, ट्राफिकिङ भनेको त क्राइम नै हो नि होइन।
हो हो।
यसले त अब फाइदा, यो त थर्ड लार्जेस्ट क्रिमिनल एक्टिभिटी हो वर्ल्डमै होइन। त्यसले गर्दाखेरि चाहिँ यहाँ यो अहिले चाहिँ हामीले यसलाई राम्रोसित चाहिँ एड्रेस गर्न सकेन भने रुट कजलाई एड्रेस गर्नु पर्यो कि होइन। न यो चाहिँ बाहिर जाने एउटा आफ्नो ठाउँमा छ, हाम्रो त अब लाहुरेदेखि नै सुरु हो होइन, ब्रिटिस आर्मीबाटै गरेको हो सुरु त होइन।
हो।
यहाँसम्म अब एउटा यो चाहिँ एउटा चाहिँ यसलाई के चाहिँ जबकै रूपमा स्किल जब भयो भने I think it's no problem.
Okay.
अहिलेसम्म मैले देखेकोमा चाहिँ स्किल जबमा चाहिँ त्यो एक्सप्लोइटेसन पनि धेरै कम हुन्छ जस्तो लाग्छ होइन। तर अरू अनस्किल जबलाई चाहिँ यदि अहिले चाहिँ हामीले एड्रेस गरेन भने हाम्रो युवा पुस्ता नै हुँदैन हामी चाहिँ यहाँ बच्चा र बुढाबुढीको देश हुन्छौँ होइन। सो त्यसको निम्ति चाहिँ अहिले चाहिँ हामीले चाहिँ रुट कज कहाँ छ त? हाम्रो चाहिँ कामै नभएको त होइन नि। अनएम्प्लोइमेन्टको कुरा चाहिँ हामी गर्छौँ होइन, तर अनएम्प्लोइमेन्टलाई कसरी कम गर्नेतिर गएन। हामीलाई चाहिँ सजिलो के भयो भने सबै यो द्वन्द्वको यो सिपिए अग्रिमेन्टको टाइममा त बाहिर पठाइदियो भने सबभन्दा सजिलो भन्ने त एकदमै त्यो गभर्मेन्टको पोलिसी नै हो होइन।
त्यही त, अहिले पनि सरकारसँग त त्यो पोलिसी कायमै छ, ऊ अझ अझ नयाँ नयाँ देशहरू एक्सप्लोर गरिराखेको छ होइन। मैले भन्न खोजेको लगेर कहीँ ब्रथल्समा बेचिएको छ छोरी मान्छे अथवा यौन शोषण भएको देखिन्छ भने चाहिँ मानव बेचबिखनभित्र एक्सेप्ट गर्ने, अरूमा चाहिँ वैदेशिक रोजगारीभित्रका विवाह गरेर जान खोजेका अनि रहरै रहरमा जाने अथवा आफूलाई राजी खुसीकन गएकाहरूले चाहिँ त्यो मानव बेचबिखन म बेचिएँ अथवा तस्करीमा परेँ अथवा महिनौ लगाएर कन्टेनरमा थुनिएर अमेरिका प्रवेश गर्न खोज्दा ज्यानै जाने अवस्था हुँदाखेरि पनि त्यसलाई एक्सेप्ट गरेको देखिँदैन। यो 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 लामो इतिहासमा पनि अझै पनि ब्रथल्समा बेचिएको छ, यौन शोषण भएको छ, उसले फर्केर आएपछि उजुरी दिएर अथवा कसै गरी चाहिँ आएको छ साथीमा चाहिँ मात्रै मानव बेचबिखन।
अब मानव, अघि मैले भने नि, मानव बेचबिखन भनेको सेक्सुअल एक्सप्लोइटेसनलाई मात्रै होइन होइन। जब चाहिँ उसलाई यहाँबाट लगेर उसलाई अर्कै जबमा, उसले भनेको भन्दा अर्कै जबमा, उसलाई चाहिँ एक्सप्लोइटेटिभ सिचुएसनमा हुनासाथै त्यो ट्राफिकिङ हो, माइग्रेसन मात्रै होइन होइन। तर उहाँहरू पनि फर्किँदाखेरि उहाँहरूलाई चाहिँ फरेन एम्प्लोइमेन्ट एक्टमै उहाँहरूलाई चाहिँ दर्ता गराउँछन्, यो ट्राफिकिङ भएको भनेर दर्ता गराउँदैन।
ओके।
त्यही भएर त्यो कारणले गर्दाखेरि पनि जतिवटा चाहिँ यो ट्राफिकिङको केस हुनुपर्ने हो त्यो भएको छैन, किनभने फरेन एम्प्लोइमेन्ट एक्टमा जान साथ उनीहरू ट्राफिक भएको भएन होइन, र त्यो किसिमको दण्ड सजाय पनि भएन फरेन एम्प्लोइमेन्ट एक्टमा त होइन। त्यसले गर्दाखेरि यो चाहिँ ट्राफिकिङको चाहिँ परिभाषा नै सबैले जान्नु पर्यो कि होइन, not just migration.
ओके।
Migration एउटा चाहिँ अब राइट हो, तर त्यो पनि कसरी चाहिँ ट्राफिकिङ हुन्छ त होइन। अब यो धेरै जस्तो जब्सहरूमा हाम्रो यहाँ उहाँले अलिकति भन्नुभयो अग्रिमेन्ट यहाँको एउटा हुन्छ, त्यहाँ पुगेपछि अर्को यो इमिग्रेसनमै अर्को हुन्छ, त्यहाँ पुगेपछि अर्को हुन्छ, त्यो ट्राफिकिङै हो। किनभने उसलाई त जुन यहाँ भनेर लगेको छ त्यो त होइन होइन। त्यो कारणले पनि यो चाहिँ थिन लाइन अघि मैले भनेको कारण त्यो हो होइन।
त्यही त, अब यो नीतिगत तहमा यो बुझाइ कतिको क्ल्यारिटी छ?
अझै चाहिँ क्ल्यारिटी छ जस्तो मलाई लागेन होइन। नीतिगत तहमा चाहिँ अझै चाहिँ माइग्रेसन एम्प्लोइमेन्टको निम्ति होइन, र त्यहाँ चाहिँ ट्राफिकिङ हुनसक्छ, एक्सप्लोइटेसन हुनसक्छ भन्ने चाहिँ अझै पनि सोचेको छैन होइन। जो इलिगली गएको छ उनीहरूलाई चाहिँ ट्राफिक भयो या चाहिँ उनीहरू पनि माइग्रेन्ट वर्कर्स हो, त्यो पनि क्ल्यारिटी छैन होइन।
ओके।
उनीहरू काम गर्न गए फर्के होइन, एक्सप्लोइटेसन भयो फर्के, तर
अब एउटा ल उदाहरणै ल्याउँ न, जस्तै अस्ति इन्डियामा चाहिँ भन्न त्यहाँको मानवाधिकार आयोगले जसरी उद्धार गरेर नेपाली चेलीहरू जसरी बाहिर समाचारमा आयो, त्यो घटनालाई के भन्ने?
हो।
मानव बेचबिखन हो कि वैदेशिक रोजगार हो कि अनसेफ माइग्रेसन हो कि के हो त त्यसको परिभाषा?
अब मैले देख्दाखेरि मोर अनसेफ माइग्रेसन हो होइन, किनभने इलिगली गयो, लिगली गएको भए त त्यहाँ त्यसरी उनीहरू बस्दा पनि बस्दैन, उनीहरूलाई रेड पनि गर्दैन होइन।
ओके।
र धेरै जस्तो चाहिँ लिगली जाँदा नेपालबाटै जान्छ, इन्डियाबाट जाँदैन।
ओके ओके।
अहिले चाहिँ इन्डिया, श्रीलङ्का, बङ्गलादेशबाट पनि गइरहेको छ र अहिले इन्डिया चाहिँ मोर एक्टिभ भएको छ, उनीहरूलाई रेड गर्ने, इन्टरसेप्ट गर्ने होइन, रेस्क्यु गर्नेमा चाहिँ मोर छ। तर अब अहिले उनीहरू चाहिँ अब उनीहरूलाई त अहिले नै इन्टरसेप्ट गर्यो नि, ट्राफिकिङै भयो भन्नलाई अलि अप्ठ्यारो छ होइन।
यस।
तर उनीहरूलाई अनसेफ माइग्रेसन त पक्कै हो नि, इलिगली जान साथै अनसेफ माइग्रेसन त पक्कै भयो होइन।
हो, अब यही प्रश्न कुलप्रसादजी, अब उहाँहरू इलिगल अनसेफ माइग्रेसन भयो होइन, अब उहाँहरूलाई नेपाल ल्याइयो भने उहाँहरूलाई मानव बेचबिखन एक्ट अन्तर्गत उहाँहरूलाई लाने मान्छेलाई कारबाही हुन्छ कि वैदेशिक रोजगारीमा लाँदाखेरिको ठगी भनेर कारबाही हुन्छ कि कहाँनिर हुन्छ? यो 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 कुरामा चाहिँ जस्तै वैदेशिक रोजगारीमा चाहिँ उद्योगको मान्यता दिनुपर्ने अथवा वैदेशिक रोजगारीलाई व्यवसायीको मान्यता दिनुपर्ने भनिसकेपछि उहाँहरूको आचरण र आचार संहिता पनि त व्यवसायी जस्तो हुनुपर्ने हो नि त। अघि यहाँले जुन उठाउनुभयो, पठाउनु त पठाए, तर जिम्मेवारी लिने क्रममा चाहिँ समस्या, तमाम समस्या आइसकेपछि एउटा रोजगारी भनेर चाहिँ कन्ट्र्याक्ट गराउने, उहाँ गएर अर्कै चिज दिने, एउटा तलब बन्ने अर्को गर्ने भनेपछि त्यो चाहिँ मानव बेचबिखन होइन, ठगी हो भनेर फेरि कानुनले पनि अलिकति प्रष्ट परिभाषा गर्न नसक्दाखेरि चाहिँ यहाँहरूलाई पनि काम गर्न अप्ठ्यारो भइरहेको देखिन्छ। त्यो इन्डियाको त्यो घटनालाई अब कसरी लिने?
यो वैदेशिक रोजगार ऐन 2064 र मानव बेचबिखन ऐन यो 2064 चाहिँ एउटामा जेलको सजाय चाहिँ धेरै, एउटामा चाहिँ त्यो आर्थिक सजाय चाहिँ बढी, त्यो गरेर बनेको छ।
ओके। ओके।
अनि कस्तो हुँदो रहेछ भनेदेखि हामीले कसैलाई अभियुक्त बनायौँ, कसैलाई चाहिँ वैदेशिक रोजगारको नाममा होस् या उनीहरूले कुनै कारणले चाहिँ उनीहरूलाई बाहिर पठाउन खोजिरहेको छ भनेदेखि हामी मुद्दा हाल्न गयो भनेदेखि, वैदेशिक रोजगार विभागमा गयो भनेदेखि प्रमाण पुग्दैन, कुन व्यवसायी चाहिँ त्यसमा संलग्न छ भनेर उहाँहरूले क्वेसन गर्नुहुन्छ।
ओके। ओके।
अब मानव बेचबिखनमा हामीले लाने हो भनेदेखि चाहिँ अघि अञ्जनाजीले भने जस्तो त्यहाँ चाहिँ सेक्सुअल
Not only sexual, अरू exploitation, not only sexual.
harassment भएको कुराहरू, अरू एक्सप्लोइटेसनहरू भएको के प्रमाण छ, उसले चाहिँ नि आएर बयान दिनुपर्छ भन्ने कुरो छ। अब हाम्रो सामाजिक चाहिँ अवस्था कस्तो छ त भन्दाखेरि ऊ आफै भिक्टिम छ, उसलाई यहाँबाट फकाएर लग्यो या कुनै प्रभाव पारेर वैदेशिक रोजगारमा लग्यो, लगेर थुनेर राख्यो। उनीहरू कोही त्यस्ता यी भाग्यमानी हुन् जो चाहिँ इन्डियाबाट फर्काएर ल्याइयो या कुनै ठाउँबाट जाँदा जाँदै लिएर चाहिँ आउन सफल भयो भनेदेखि यिनीहरू चाहिँ भाग्यमानी हुन्। तर तिनीहरू उहाँ पुगिसके पछाडिको खाडी मुलुकमा पुगिसकेपछि उनीहरूको अवस्था चाहिँ एकदमै दयनीय अवस्था छ। मैले एकजना हेटौडाको दिदी या बहिनीलाई मैले भेटेका थिएँ एउटा कार्यक्रमको सिलसिलामा। उहाँले चाहिँ आफ्नो अनुभव सुनाउने कुरामा के गर्नुभयो भनेदेखि मैले 22 घन्टासम्म सरसफाइ कन्टिन्यू गरेको छु अनि सुत्ने समय हुँदैन, 2 घन्टाको जम्मा समय हुन्छ सुत्ने समय। अनि यति 22 घन्टासम्म तपाईँ काम गर्दा तपाईँलाई थकाइ लाग्दैन भनेर भन्दाखेरि त्यो मोप कि के भन्छ सफा गर्ने, फ्लोर सफा गर्ने, त्यसैमा टाउको अड्याएर निदाउनु पर्छ भनेर भन्नुहुन्थ्यो।
Okay, yes.
त्यस्तो किसिमको अवस्था छ। अब वैदेशिक रोजगारमा गइसके पछाडि जुन खाडी मुलुक, अरू देशको त म भन्दिनँ, म अब लामो समयसम्म खाडी मुलुकमा बसेँ, अब त्यहाँको धेरै कुराकानीहरू सुनेको कारणले गर्दाखेरि खाडी मुलुक चाहिँ धेरै कानुनी रूपमा पनि एकचोटि त्यहाँ प्रवेश गरिसके पछाडि त्यो कानुनले पनि कामदारको पक्षमा कहिले पनि बोल्दैन। त्यो जति पक्ष लिन्छ त्यो उसको स्पोन्सरको, अझै कफिल भन्छ, कफिल भनेको त्यहाँको चाहिँ जो स्पोन्सर हो त्यसको पक्षमा मात्रै त्यहाँको कानुनले चाहिँ सपोर्ट गर्छ र कुनै पनि नियोगले या कुनै सङ्घ संस्थाले उनीहरूलाई उद्धार गर्ने, बचाउने या सपोर्ट गर्ने, न्याय दिलाउने भन्ने कुरो चाहिँ त्यो हुनै सक्दैन। एउटा त्यहीँको प्रहरी एउटा मान्छेको घरभित्र छिर्न सक्दैन, प्रवेश गर्न सक्दैन। म यहाँभित्र समस्यामा परेको छु भनेर एम्बेसीलाई फोन गर्यो भने एम्बेसीले के गर्ने? उसले परिचालन गर्ने त्यहाँको स्थानीय प्रहरी हो, स्थानीय प्रहरी त्यो घरभित्र जान सक्दैन। त्यो प्रवेश गराउनको लागि पनि त त्यो ठुलो, धेरै ठुलो इस्यु भयो भनेदेखि त्यो राज्य स्तरबाट ठुलो लेभलबाट चाहिँ उनीहरूलाई त्यहाँ आदेश भयो भने त्यो सम्भव होला। तर प्रत्येक एउटा घर घरको कुरामा, एउटा कोठाभित्रको कुरामा त्यहाँको ठुलो राज्य संयन्त्र लाग्नेवाला छैन, कारवाही गर्नेवाला छैन। अनि त्यस्तो अवस्था त्यो देशमा छ। त्यहाँको मान्छेको एउटा जुन आफ्नो नियतको कुरा हुँदो रहेछ, सबभन्दा समाजमा एउटा नियतको कुरा, एउटा मान्छेले अर्को मान्छेलाई हेर्ने दृष्टिकोणको कुरा छ। उनीहरूले विशेष गरेर तेस्रो मुलुकबाट काम गर्न जाने मान्छेहरूलाई चाहिँ उनीहरूले मानवको परिभाषाभित्र पनि राख्दैन, महिलाहरूलाई विशेष गरेर। उनीहरू चाहिँ एउटा साधनको रूपमा चाहिँ उनीहरूले बुझिराखेका हुन्छन् भनेदेखि यस्तो अवस्था चाहिँ खाडी मुलुकमा छ।
अब ओके, अब यहाँले खाडी मुलुकको धेरै उदाहरण दिनुभयो। यो हाम्रो अहिले अध्ययनले के देखाउँछ भने कहीँ पनि अछुतो छैन। विश्वको प्रायः जसो अफ्रिका होस् होइन, अब अथवा दक्षिण अमेरिका होस्, अमेरिका होस्, युरोप होस्, जहाँ पनि एसियाका जुनसुकै मुलुकमा जहाँ पनि जस्तोसुकै अवस्थामा पनि पुगिरहेको देखिन्छ रोजगारीको सिलसिलामा होइन। त्यो जानेको कारणहरूमा हामीले धेरै छलफल गरिसक्यौँ। अब अर्को राज्यले नै नीति लिएको छ, त्यसलाई के भन्नुहुन्छ यहाँले? राज्यले चाहिँ भन्न वैदेशिक रोजगारीमा पठाउने नीति लिएको छ होइन। अब अर्को राज्यलाई थाहा नदिकन जानेहरूको पनि सङ्ख्या उति नै छ। जाने बेरमा सकेसम्म लुकी छिपिकन पासपोर्ट पनि उमेर बढाएर बनाएर, अब दलालले बनाइन्छ अथवा आफै लालायित भएर बनाउँछ, जाने स्थिति छ। अनि भोलि त्यहाँ समस्यामा फसिसकेपछि फेरि राज्य गुहार्नुपर्ने अवस्था पनि आइपुग्छ। हामीले ब्लड मनीका तमाम घटना धेरै पनि सुनिरहेका छौँ होइन। यस्तो किसिमको स्थिति आइलाग्छ भनेदेखि अब यसलाई अघि मैले भने नि, वैदेशिक रोजगार ऐनको कमी कमजोरीको कारणले यो फाइदा उठाइरहेका छन्, होइन यसको परिभाषा बुझाइको कारणले फाइदा उठाइरहेका छन्, होइन जाने मान्छेको कमजोरी अथवा उसको बेरोजगार बस्नुपर्ने जुन देशको बाध्यता त्यसको फाइदा उठाइरहेका छन्। समस्या कहाँनिर छ?
अब सबैभन्दा धेरै समस्या चाहिँ कस्तो छ भनेदेखि वैदेशिक रोजगारमा जान मान्छेहरू यति लालयित छन् कि उनीहरूलाई चाहिँ राज्यले रोक्न सक्ने अवस्था पनि हुन सक्दैन।
रोक्न सक्दैन। ओके।
तर एउटा देशमै कुनै किसिमको उद्योग व्यवसाय भएदेखि यहीँको एउटा रोजगारीको ग्यारेन्टी भएदेखि कमसेकम केही प्रतिशत मान्छेहरू चाहिँ जाने मान्छेको एउटा चाहनामा अलिकति कम हुन्थ्यो होला। कम भयो भनेदेखि जो मान्छे वैदेशिक रोजगारमा जान्छन् उनीहरू आफ्नो क्षमताले त्यो कम्पनीसँग डिल गरेर आफ्नो क्षमता र त्यो कम्पनीले दिने सेवा सुविधासँग सम्झौता गरेर जान सक्ने अवस्था भयो भनेदेखि त्यो चाहिँ सुरक्षित वैदेशिक रोजगार हुन्थ्यो। तर हाम्रो वैदेशिक रोजगार ऐन 2064ले चाहिँ यसको प्रमोसन गर्नका लागि प्रवर्धन बोर्ड भनेर एउटा छुट्टै निकाय, कल्याणकारी निकाय भनेर त्यहाँनिर स्थापना गरेको छ। अब त्यसले चाहिँ विभिन्न गन्तव्यहरू खोज्ने भनेर भनेको छ। 109वटा देशलाई 10वटा देशलाई चाहिँ नि गन्तव्य मुलुकको रूपमा सूचीकृत गरेको छ। तर 170वटा देशमा चाहिँ गएको रिपोर्ट फेरि नेपाल सरकारले नै अलि अगाडि प्रकाशित गरेको थियो। भनेदेखि आफूले स्वीकृति नदिएको देशलाई पनि उसले चाहिँ नि वैदेशिक रोजगारै भनेर भनेको छ।
ओके।
जुन देशमा राजदूतावास छैन, आफ्नो कुनै पनि उपस्थिति, राज्यको उपस्थिति नभएको ठाउँहरूमा पनि चाहिँ हाम्रो राज्यले चाहिँ मान्छेहरूलाई चाहिँ नेपालीहरूलाई, आफ्नो नागरिकहरूलाई काम गर्न दिइरहेको छ।
भने त्यसमा अलिकति थप्छु है।
त्यसले गर्दाखेरि त्यसले हजुर
भनेपछि हामीले राज्यले सूचीकृत गरेका बाहेकका देशहरूमा गएको छ भने अथवा पठाइएको छ भने मानव बेचबिखन ऐन आकर्षित गरिदिँदा के हुन्छ?
हजुर अब मानव बेचबिखन ऐन गर्यो भनेदेखि हजुर
राज्यले सूचीकृत गरेको बाहेक 109वटामा छ भने ल वैदेशिक रोजगारी ऐन अन्तर्गत गरौँ भनेर राम्रोसँग पठाएन, के भयो के भयो, ठगी भयो, त्यसमा गरौँ।
गरौँ, हजुर
त्योदेखि बाहेककोमा गइराखेको छ अथवा पठाइराखिएको छ भने त्यो पठाउने व्यक्ति दलाल हो अथवा वैदेशिक रोजगार व्यवसायी भन्छ आफूलाई अथवा के भन्छ उसले, उसलाई चाहिँ मानव बेचबिखन ऐनतर्फ ल्यायो भने के हुन्छ?
मानव बेचबिखन ऐनमा ल्याएर उनीहरूलाई कारवाही गर्नको लागि सबभन्दा राज्यको इच्छा शक्तिको कुरो हो।
ओके।
यो इच्छा शक्ति जब राज्यको मान्छेले त्यो पदमा बस्ने मान्छेले लिएन भनेदेखि, राज्य संयन्त्रले चाहिँ त्यसलाई एडप्ट गर्दैन भनेदेखि अब त्यो चाहिँ कहिले पनि हुँदैन रहेछ। एउटा एउटा अर्थ लगायो, एउटा कुरा चाहिँ भइरहेको छ त्यसलाई अर्कै ढङ्गले व्याख्या गरिदियो र ती कुराहरूलाई चाहिँ निस्तेज बनायो। एउटा निकायले अलिकति छानबिन गरे जस्तो गर्ने अनि भोलि पर्सि अब यसको त केही प्रमाण पाइएन, अब यसलाई कसरी हामीले गर्ने र मानव बेचबिखन भनेको त एकदम ठुलो मुद्दा हो। यो मुद्दालाई चाहिँ उठायो भनेदेखि त जो मान्छेलाई अभियुक्त बनाएको छ यसरी अभियुक्त बनाउने हो भने त देशको ठुलो जनसङ्ख्या त यो मानव बेचबिखनसँग जोडिएको हुन्छ भनेर त्यस्तो ढङ्गले हल्का ढङ्गले जसले चाहिँ गलत काम गरिरहेको छ ती मान्छेहरूलाई सपोर्ट हुने काम चाहिँ राज्य संयन्त्रबाट भएको छ।
ओके, राज्यबाटै भएर
किनभने उनीहरूलाई राज्यको यत्रो संयन्त्र छ, हामीले कुनै मान्छेले एउटा छोरी मान्छे मात्रै भएको घर छ भनेदेखि त्यो गाउँ गाउँमा घर घरमा एजेन्टहरू पुगेको छ, त्यो महिलालाई चाहिँ कन्भिन्स गरेको छ, यो फल्ना ठाउँमा गयो भनेदेखि यति पैसा कमाइन्छ, यस्तो छ उस्तो छ भनेर उनीहरूलाई प्रभाव पारिराखेको छ। अनि ती मान्छेहरूले फकाएर उनीहरूले इन्डिया लान्छन्, उनीहरूले दुःख पाउँछन्, मलाई फल्लो मान्छेले यसो गरो यसो भनेर मलाई पठाएको हो भनेर उनीहरूले बयान दिएका छन्। अनि त्यो कुरो यो फल्लो मान्छेले भन्यो भनेदेखि अब उनीहरूले राज्यले त अब प्रमाण खोज्छ के को आधारमा अभियुक्त बनाउने। यदि राज्य नै लागेको छ भनेदेखि राज्यले चाहिँ टेलिफोन सम्पर्क भएको होला हैन, टेलिकमसँग चाहिँ उनीहरूले के कुरो भएको थियो, कहाँ जाने भन्ने, कसले सम्पर्क गर्यो, कुन नम्बरबाट सम्पर्क भयो, के विषयको कुरो भएको थियो, यी कुराहरूको खोजी गर्न चाहिँ राज्यले सक्छ। तर वैदेशिक रोजगार ऐनले चाहिँ खालि त्यो 68 कि 70वटा चाहिँ बुँदा छ, त्यो बुँदादेखि बाहेक दायाँ बायाँ काहीँ पनि टिक्दैन, हेर्दैन।
हेर्दैन।
एकचोटि
र समस्या चाहिँ अहिले त्यसमै भनेको वैदेशिक रोजगारीमै समस्या बढी देखिरहेछ।
सबैभन्दा धेरै चाहिँ वैदेशिक रोजगारमा गएको छ। त्यसले चाहिँ व्यवसायीहरूको संरक्षण गर्ने भनेर त्यसको पृष्ठभूमिमै लेखिएको हुनाले पनि त्यो राज्य संयन्त्र चाहिँ कामदारको पक्षमा भन्दा बढी चाहिँ व्यवसायीहरूको या त्यसमा संलग्न व्यक्तिहरूको पक्षमा लागेको हुन्छ।
पक्षमा देख्यो। अनि फेरि अर्को फेरि यो छलफल गरिरहँदा फेरि सबै व्यवसायी नै मानव बेचबिखनमा लागेका छन् भन्न खोजे पनि होइन।
हजुर
जहाँ गल्ती भएको छ गल्ती भएको छ भनेदेखि उसको कामलाई हेरेर त्यसलाई दण्डित गर्ने मानव बेचबिखनै देखिन्छ। फेरि अब ट्राफिकिङ भन्ने बित्तिकै अघि पनि हामीले कुरा गऱ्यौँ, यौन शोषण मात्रै हुँदैन, विविध किसिमका मानव बेचबिखन भन्ने बित्तिकै एकदम लगेर दाम लिएर उसलाई बेचेको मात्रै हुँदैन, त्यसका विविध आयामहरू छन् भनेर हामीले छलफल गरिरहेको छौँ भने त्यसमा चाहिँ ध्यान दिनु पर्यो राज्यले भन्ने कुरा नै हामी गऱ्यौँ।
हजुर, राज्यले ध्यान दिनु पर्यो। राज्यले चाहिँ कुनै मान्छेले गलत गर्दैछ भनेदेखि त्यो गलत गर्ने मान्छेलाई प्रहरीलाई सूचना दियो भनेदेखि त्यस्तो सूचना दिने कुनै निकायहरू चाहिँ उनीहरूले स्थानीय स्तरसम्म भयो भनेदेखि त्यस्तो किसिमको गतिविधि गर्ने मान्छेलाई त उसले चाहिँ ट्र्याकिङ गर्न सक्छ राज्यले, यो मान्छे गलत छ कि सही छ भनेर यदि राज्य लाग्यो भनेदेखि, होइन। तर त्यस्तो काम चाहिँ हाम्रो देशमा कहिले पनि भएको छैन। अनि कस्तो छ भन्नु होला भनेदेखि एउटा केस झापाको थियो, म यस्तो यस्तो पऱ्यो, समस्या पऱ्यो, मलाई यो मेन पावरले चाहिँ धेरै दुःख दियो, म उहाँ गएर पनि काम गर्न सकिनँ, फर्केर आएँ, मेरो पैसा फस्यो, मेरो पैसा फिर्ता गराइदिनुहोस् भनेर भनेको थियो। हामीले वैदेशिक रोजगार अनुसार त्यो विभागमा गएर मुद्दा हाल्नलाई दुईजना उहीँ स्थानीय मान्छे पनि आउनुभएको थियो। निवेदन हाल्न जाँदाखेरि बिहानदेखि सङ्घर्ष गर्दा लगभग 2 बजे पछाडि मात्रै त्यो निवेदन दर्ता भयो। त्यो दर्ता गर्ने ठाउँमा पनि कस्तो रहेछ त भन्दाखेरि त्यो विभागको कर्मचारी नै एउटा सेक्युरिटी गार्ड आएर उसले चाहिँ नि दर्ता गरिदियो। त्यहाँ चाहिँ हामीले धेरै हो हल्ला गरेर ठुलो इफोर्ट लगाएपछि मात्रै दर्ता भयो भने सर्वसाधारण मान्छेले चाहिँ त्यहाँ गएर निवेदन दिएर त्यो निवेदनमाथि चाहिँ नि छानबिन हुने अवस्था छैन। अहिले नेगोसिएसनको कुरा गरिराखेको छ विभागमा, अहिले दैनिक नेगोसिएसन गरेर मुद्दा फैसला गर्ने भन्ने कुरा पनि भइरहेको छ। त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि 3जना व्यवसायीको मान्छे, कामदारका पक्षबाट एकजना हुन्छ, एकजना सरकारी अधिकृत चाहिँ सामनेमा बस्दिने, उहाँले बोल्नुहुन्न, कामदारको पक्षमा बोलिदिने मान्छे त्यहाँ कोही छैन। उसलाई गाली गजोल के गरेर हुन्छ, हप्काई दप्काई गरेर फकाएर के गरेर हुन्छ, उनीहरूले चाहिँ नि त्यसलाई चाहिँ सही गराउँछन्।
भनेपछि वैदेशिक रोजगार व्यवसायीहरूको एक खालको सिन्डिकेट देखियो त्यहाँ पनि।
सिन्डिकेट।
अञ्जनाजी, अब अर्को कुरा गरौँ, जस्तै यौन शोषणकै लागि बेचबिखन हुनेको टेन्डेन्सी चाहिँ अहिले कस्तो छ? कि हामी वैदेशिक रोजगारीतिर धेरै नै मात्रामा ढल्किसक्यौँ, अब यौन शोषण चाहिँ कम छ?
अब अघि मैले भने नि, यदि चाहिँ उनीहरू चाहिँ स्किल म्यान यो के भन्छ माइग्रेन्ट वर्कर भएको भए चाहिँ I think कम छ होइन। तर डोमेस्टिक वर्कमा चाहिँ हामीले चाहिँ भन्नै सकिँदैन होइन। र कति केसेसहरू चाहिँ सेक्सुअल भाइलेन्स पनि भएको छ भन्ने कुराहरू धेरै नै आएको छ होइन। त्यसले गर्दा अब यो दिनभरि काम पनि गर्नुपर्ने होइन,
होइन, मैले जान्न चाहेको चाहिँ लगेर सिधै ब्रथल्समा जुन बेचिने परम्परा थियो त्यसमा चाहिँ कमी आयो अथवा हरायो अथवा चाहिँ अहिले पनि त्यो पनि कन्टिन्यू छ भनेर जान्न चाहेको मैले।
त्यो पनि कन्टिन्यू नै छ भन्छु म चाहिँ होइन। तर त्यो चाहिँ अहिले चाहिँ यो माइग्रेन्ट वर्कले गरेर त्यसलाई चाहिँ अलिकति ओझेलमा मात्रै परेको हो जस्तो लाग्छ होइन।
ओझेलमा परेको। ओके।
किनभने अहिले पनि चाहिँ इन्डियामै गयो भने पनि अझै पनि छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो ओझेलमै परेको चाहिँ होइन। अब यहीँभित्र इन्टरनल ट्राफिकिङको त हामीले कुरै गरेको छैन होइन,
त्यहाँभित्र त्योभित्र म प्रश्न गर्न चाहेँ, त्योभन्दा अगाडि एउटा प्रश्न छ, जस्तै अर्को एउटा समस्या देख्छु म, अब महिला पर्यो भने चाहिँ मानव बेचबिखन हुने, पुरुष पर्यो भने चाहिँ ठगी हुने भन्ने टेन्डेन्सी कतिको छ?
त्यो चाहिँ धेरै नै छ। र पुरुषहरूले चाहिँ त्यो मैले अघि अलिकति चाहिँ ट्राफिकिङ के केलाई भन्छ नि, हामीले चाहिँ डिफिनेसन नै त्यो राम्रो भएन होइन।
ओके,
मतलब हामीले बुझ्ने अनुसारले हामीले चाहिँ महिला बेचबिखनमा पर्यो, स्पेसली सेक्सुअल भायोलेन्समा पर्यो भने चाहिँ ट्राफिकिङ भन्यो, अरू भयो माइग्रेन्ट वर्कर्स भन्यो होइन।
भयो।
तर मैले अघि भनेको जस्तै चाहिँ उनीहरूले चाहिँ एउटा जबबाट अर्को होइन, अर्कोमा लग्ने, अर्को एक्सप्लोइटेटिभ सिचुएसन, पुरुष पनि हुनसक्छ महिला पनि हुनसक्छ, यौन हिंसामा परेको पनि हुनसक्छ नपरेको पनि हुनसक्छ, पुरुष पनि हुनसक्छ।
यस।
तर हाम्रो सोचाइ के भन्दाखेरि पुरुष भए पनि यौन हिंसा हुँदैन भन्ने हाम्रो सोचाइ छ होइन। त्यसले गर्दाखेरि भयो भने पनि पुरुषहरूलाई चाहिँ मलाई म ट्राफिकिङमा परेँ, मलाई यौन हिंसा गर्यो भनेर त्यो उजुरी गर्न सक्ने स्थिति नै छैन, त्यो चाहिँ हाम्रो इन्भाइरोमेन्ट नै छैन होइन। त्यसले गर्दाखेरि भयो भने पनि त्यो रिपोर्टेड छैन, ठगीमा सिधै ठगीमा लग्यो।
ओके।
अब अस्तिकै चाहिँ दिल्लीको सिचुएसन इस्युको कुरा गर्ने हो भने त्यो बहिनीहरूले हामी ट्राफिक भएको होइन, हामीलाई चाहिँ यौन हिंसामा या गरेको ब्रथलबाट ल्याएको भनेर त्यसरी चाहिँ मिडियामा ल्यायो, हामी होइन भन्ने भनिरहेको छ। तर हाम्रो मिडियाले पनि उनीहरू चाहिँ ब्रथलबाटै रेस्क्यु गरेर ल्याएको भनेर त्यसरी प्रचार प्रसार भयो। महिला हुनासाथै हाम्रो सोच के भयो भने त्यो ओन्ली फर सेक्स होइन, त्यसले गर्दाखेरि हामीले हेर्ने दृष्टिकोणमा फरक ल्याउनु पर्यो कि होइन, चाहे महिला होस् चाहे पुरुष होस् दुइटै चाहिँ हुनसक्छ।
यस। र ओके, र अब यसले गर्दाखेरि चाहिँ सम्बन्धित अभियुक्तहरूलाई अथवा दलालहरूलाई चाहिँ फाइदा पनि भइरह होला।
अब
मेलले चाहिँ म बेचिएको होइन भन्ने ऊ आफै स्वीकार गर्दैन नि त, उसले अर्कालाई आरोप लाएर यसले मलाई बेच्यो भन्ने स्थितिमा त पुगेकै छैन।
त्यो हुँदा
उसले पहिले आफूले के स्वीकार गरिरहेको छ भने म बेचिएको होइन।
अब त्यो ठगी मुद्दा मात्रै हुन्छ, ट्राफिकिङमा पर्दैन होइन, ट्राफिकिङ मुद्दै राख्दैन नि, एट the most राख्ने भने ठगीमा मात्रै हो, त्यो भनेको टोटली टु डिफ्रेन्ट थिङ्स भयो होइन। सो नेचुरली अब यो के भन्छ यो एजेन्ट्सहरूलाई पनि उनीहरूलाई पुरुषहरूलाई चाहिँ एकदम ट्राफिकिङ सिचुएसनमै लग्यो भने पनि उनीहरू त्यसमा नपर्ने भयो, उनीहरूलाई त फाइदै भयो।
अब फेरि ठगी भनिसकेपछि अलिकति कमजोर मुद्दा हुन्छ होइन, सरकारवादी के अरे दुनियाँवादी फौजदारी हुन्छ, अलिक कमजोर हुन्छ।
हो।
यता मानव बेचबिखन भनौँ सरकारवादी फौजदारी, एक त मानव बेचबिखनलाई अलिकति सरकारले सिरियसली लिएर ऐन पनि अलिकति कडा बनाएको, जुन अघि हामीले यहाँ छलफल पनि गर्यौँ, त्यतापट्टि चाहिँ जान सकियो भनेदेखि चाहिँ यो वैदेशिक रोजगारीमा भइरहेको ट्राफिकिङको पनि अलिकति नम्बर घटाउन सकिन्छ होला, तर उसले एक्सेप्टै गरिरहेको छैन।
अब हेर्ने उहाँले अघि भन्नुभयो नि त्यसलाई चाहिँ दर्ता गरिदिँदैन भनेपछि त होइन, अब उहाँहरूको नेटवर्कै गएर गर्दाखेरि त दर्ता गर्नु मान्दैन भने एक्लै जाँदाखेरि कस्तो होला। हामीले पनि पहिला चाहिँ त्यो मुम्बईबाट फर्केकोहरूलाई चाहिँ उनीहरूको चाहिँ त्यो सबै दर्ता गरेर पैसा फर्काउने त गऱ्यौँ, तर त्यसलाई हेर्ने दृष्टिकोण चाहिँ यो चाहिँ for work, for economic opportunity भयो कि होइन, देयरफोर चाहिँ हामीले गर्नुपर्ने
भनेपछि यो त भन्न कन्सेप्चुअल क्ल्यारिटीकै विषय भयो होइन, डेफिनेसनकै विषय भयो, नीतिगत तहमा बस्नेहरूको बुझाइकै समस्या देखियो र यसको फाइदा अरूहरूले उठाइरहेको समस्या देखियो।
एकदमै एकदमै हो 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 एकदमै एकदम। अब त्यसको फाइदा सबैले उठाउँछ होइन।
अब अर्को विषय अघि यहाँले भन्दै हुन्थ्यो, अर्को उठाउँ, माइग्रेसन भन्ने बित्तिकै चाहिँ विदेशको कुरा चाहिँ बढी आइरहेछ होइन।
हो हो।
हामी जस्तै अब यो अध्ययनले के देखाउँछ भन्दाखेरि चाहिँ 2072 सालमा सबैभन्दा बढी अनसेफ माइग्रेसन भएको देखाउँछ। किन भन्दा 2072 सालमा भूकम्प आएको थियो। त्यो पनि कहाँ कुन जिल्ला देखाउँछ भन्दा सिन्धुपाल्चोक देखाउँछ, किन भन्दा सबैभन्दा बढी एफेक्टेड जिल्ला थियो त्यो। देखाउँछ त्यहाँबाट अनसेफ माइग्रेट भएर कहाँ आइरहेछ भन्दा सहरमा आइरहेछ, भनेको काठमाडौँ आयो होला, पोखरा आयो होला, विराटनगर के अरे धरान अथवा चाहिँ वीरगञ्ज गयो होला होइन, जनकपुर, यस्तो किसिमको ठाउँहरू देखाइरहेको छ। यो विषय कतिको उठान भइरहेछ? अनसेफ ट्राफिकिङ भन्ने बित्तिकै यौन शोषणका लागि मात्रै बेचिएको भन्ने सोच्ने, अनि यतापट्टि यो वैदेशिक रोजगारी चाहिँ ठगी मात्रै बुझ्ने, ट्राफिकिङ नबुझ्ने हुँदा हुँदा अब देशभित्र एक ठाउँबाट अर्को ठाउँमा यी जुन तमाम लोभ लालच गरेर चाहिँ विदेश पुर्याइन्छ, त्यही तमाम लोभ लालच देखाएर चाहिँ स्वदेशकै कुनै ठाउँमा ल्याउने, सहरमा ल्याउने, अनि त्यहाँ भइराखेको ट्राफिकिङलाई चाहिँ कतिको बुझ्न बुझाउन सकिएको छ?
अहिले अब जस्तो एटवेनले चाहिँ यसमा धेरै काम गरिरहेको छ होइन, यो स्पेसली एन्टरटेनमेन्ट सेक्टरलाई लिएर धेरै काम गरिरहेको छ।
ओके
अब अघि त यो कन्फ्लिक्टको किन ल्याएको भन्दाखेरि कन्फ्लिक्ट द्वन्द्वको बेलामा चाहिँ एकदमै धेरै भएको छ डिस्प्लेसमेन्ट होइन, डिस्प्लेसमेन्टबाट चाहिँ धेरै चाहिँ प्रोस्टिट्युसनमा, एन्टरटेनमेन्ट सेक्टरमा, अनि त्यहाँबाट फेरि इन्टरनल ट्राफिकिङ भयो होइन, एउटा सहरबाट अर्को सहर, अर्को सहरबाट अर्को सहर, अनि काठमाडौँ या चाहिँ अरू ठुलो सहरबाट फेरि विदेशमा ट्राफिक भएर एन्टरटेनमेन्ट सेक्टरमै पनि धेरै काम गर्न गएकोहरू छ होइन।
ओके
अब यहाँभन्दा राम्रो चाहिँ पे पाउँछ, राम्रो सर्भिस पाउँछ, राम्रो फेसिलिटी पाउँछ भन्ने त्यो मान्छेले चाहिँ होप गर्ने त भइहाल्यो होइन। यो कुरालाई चाहिँ अलिकति सिरियसली अझै पनि लिएको छैन होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ इन्टरनली पनि विदेशमा मात्र हाम्रो आँखा पर्छ होइन, तर नेपालभित्र पनि हामीले चाहिँ कसरी यो ट्राफिकिङ भइरहेको छ, इन्टरनल ट्राफिकिङ के कस्तो सिचुएसन छ र के गर्नुपर्छ भन्ने चाहिँ अझै धेरै चाहिँ फोकस भएको छैन।
जुन परिवारमा द्वन्द्व छ, गरिबी छ, जस्तो परिवारमा अभिभावक छैन, त्यस्तो मान्छेहरूलाई चाहिँ उनीहरूले टार्गेट गरेको चाहिँ देखिन्छ।
ओके।
कोही अब द्वन्द्वको टाइममा उनीहरूको प्यारेन्ट्सहरूको मृत्यु भयो भनेदेखि त्यो घरमा अझै बढी छोरी मान्छेहरू मात्रै, छोरी या बुहारी मात्रै छ भनेदेखि यो मार्केटिङ गर्ने मान्छेहरूले सबभन्दा पहिले त्यहाँबाट सुरु गर्छन्। उनीहरूले गाउँबाट चाहिँ सदरमुकामसम्ममा कुनै रोजगारी एउटा दिउँला भनेर या होटलमा काम गर्ने या केही गर्ने, कसैले त्यस्तो चाहना राख्यो भनेदेखि त्यहाँ गएर काम गर्ने, त्यहाँ गइसकेपछि उनीहरूलाई कन्भिन्स गर्न सजिलो भयो, योभन्दा राम्रो त अर्को ठाउँमा पाइन्छ भनेर भन्यो। अनि परिवारबाट उसलाई छुटाइसके पछाडि उसलाई निगरानी गर्ने मान्छे हुँदैन, को मान्छेले सम्पर्क गर्छ, के हुन्छ। अब यो फेरि त्यो उमेरको मान्छेहरूलाई पनि धेरै उनीहरूसँग चाहिँ धेरै आकाङ्क्षाहरू हुन्छन् अनि धेरै सोच्ने कुराहरू उनीहरूसँग विकास भइसकेको हुँदैन। उनीहरू तर्कले चाहिँ, अनि अर्को एउटा उनीहरूसँग हिम्मतको कुरा पनि होला, मलाई कसैले लान्छ कसैले बेच्छ भन्ने कुरा उनीहरूले चाहिँ त्यो कल्पनै गरेका हुँदैनन्, सोचेका हुँदैनन्।
सोच्ने। ओके ओके।
अनि त्यस्तो विभिन्न फर्म हुँदै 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 गएर जस्तो हामीले 69-70 सालतिर एउटा कार्यक्रम गरेको थियौँ, देवेन्द्रजीले एउटा रिपोर्ट लिएर आउनुभएको थियो कान्तिपुरबाट, नाइजेरियामा चाहिँ नेपालबाट मोडल हुने, अलिकति गीत गाउन जान्ने, अब केही मोडेलिङ गर्न जान्ने उमेरका 18-20 वर्षका महिलाहरूलाई चाहिँ उनीहरूले त्यहाँ फिल्म खेलाउन लाने या के गर्न लाने भनेर इन्डियाको बाटो हुँदै अफ्रिकामा लाने।
ओके।
अफ्रिकामा ठुल्ठुला क्यासिनोहरू छन्, त्यहाँ चाहिँ अब विभिन्न मुलुकका ठुल्ठुला धनाढ्य मान्छेहरू आउँछन्, उनीहरूले चाहिँ क्यासिनोमा जुवा खेल्छन्, के गर्छन्। उनीहरूलाई मनोरञ्जनका लागि बेलुका 8 बजेदेखि बिहान 6 बजेसम्म चाहिँ कन्टिन्यू डान्स गरिरहनु पर्ने, अनि त्यो बापत चाहिँ उनीहरूलाई थोरै $500 कति दिनुपर्ने दिएको, त्योभन्दा उनीहरूलाई विकल्पै छैन। त्यो उनीहरूलाई उहाँ लगिसके पछाडि उनीहरूले बेलुकादेखि बिहानसम्म 8-10 घन्टासम्म डान्स गरेको गरे गर्नुपर्ने, त्यो पनि एक किसिमको बेचबिखन हो। अब त्यहाँबाट 3 महिनामा उनीहरूलाई चाहिँ धेरैलाई फर्काएर ल्याउँदो रहेछ। कसैले अब त्यो बिचमा पनि अर्को पऱ्यो भनेदेखि दुवैतिर लान्छ, फेरि ट्रान्जिट गरेर अरू अरू मुलुकमा चाहिँ सप्लाई गर्छ। त्यस्ता किसिमका ट्रेनहरू पनि छन् र यी सबैलाई कानुनमै सम्बोधन गर्ने कुरामा चाहिँ स्पष्ट वैदेशिक रोजगार ऐन र यो मानव बेचबिखन ऐनमा पनि अलिकति क्लियर भइदियो भनेदेखि यो मापदण्डभन्दा बाहिर गयो भने चाहिँ फल्नो ऐन आकर्षित हुने भनेर त्यस किसिमले व्याख्या गरिदियो भनेदेखि चाहिँ ती मान्छेहरूलाई पनि हजुर
अब यो हो, अब अहिले नभए त के सजिलो भयो भन्दाखेरि चाहिँ जस्तै पहिला पहिला चाहिँ लाने यौन शोषणकै लागि लाने होइन, बेच्न लाने हुन्थ्यो र त्यो लगिरहँदाखेरि कसरी हुन्छ, श्रीमती प्रेमिका के भनेर दाजु बहिनी के भन्दै झुक्क्याएर बोर्डर पार गराउने हुन्थ्यो र अनि उसलाई बेचिसकेपछि ऊ अब आउँदैन, मलाई दण्ड सजाय हुँदैन भन्ने खालको हुन्थ्यो।
हजुर लाने, हजुर बनाएर लान्छ, हजुर हुँदैन भन्ने
कोही उम्केर आयो भने उजुरी गऱ्यो भने कोही कोहीले दण्ड सजाय पाएन, अदालतबाट दण्ड सजाय भएका पनि धेरै केसहरू पनि छन्।
हजुर हजुर हजुर
तर अब अहिले त के भयो भन्दा त्यसको
हजुर
सट्टा मैले के गरेँ भन्दाखेरि त्यो छोरी मान्छेको चाहिँ अघि भन्नुभएको जस्तो 10,000 खर्च गरेर पहिला पासपोर्ट बनाइदिएँ।
हजुर
लान चाहिँ म ब्रथल्स नै लाँदैछु होइन, पासपोर्ट बनाइदिएँ। पासपोर्ट बनाइदिइसकेपछि उसलाई वैदेशिक रोजगारीको लागि लगिराखेको भनेर मैले लगेँ, बोर्डर पार गराएँ, देखाएँ भनेदेखि त भोलि म समात्यो भने मलाई के हुने भयो, मानव बेचबिखन नलाग्ने भयो।
हजुर
म वैदेशिक रोजगारी ऐनमा जाने भए, जुन ऐन अलिक खुकुलो छ, यहाँले अघिदेखि व्याख्या गरिराख्नु भएको छ, भनेपछि दलालहरू त्यतापट्टि ढल्किने, जता सजिलो हुन्छ, लुपहोल जता भेटिन्छ दलालहरू ढल्किने उतैतिर त हो नि।
हजुर हजुर
त्यो टेन्डेन्सीको कारणले पनि अब यो भएका अहिले भर्खर यहाँले पनि व्याख्या गर्नु, त्यो लुपहरू होलहरू युज गरेर त्यतापट्टिबाट चाहिँ लाने, जता सजिलो छ त्यतै लाने टेन्डेन्सी कस्तो देखिन्छ?
हजुर अहिले भइरहेकै वास्तवमा त्यही मात्रै हो। यसलाई चाहिँ अघि मैले भन्न खोजेको कुरो वैदेशिक रोजगारमा यो मापदण्ड पिराएर जसले वैदेशिक रोजगारमा लाँदैन भनेदेखि योभन्दा बाहेक कुनै पनि तरिकाले वैदेशिक रोजगारमा लगेको रहेछ भनेदेखि स्वत मानव बेचबिखन ऐन चाहिँ त्यसमा आकर्षित हुने भन्ने ढङ्गले चाहिँ वैदेशिक रोजगार ऐनकै बुँदाहरूमा चाहिँ त्यसरी राखिदियो भनेदेखि, त्यो राखिदियो भनेदेखि अलिकति त्यसलाई मानव बेचबिखनमा चाहिँ मुद्दा चलाउन सजिलो हुन्थ्यो होला। अब अहिलेसम्म नभएको कारणले त्यो चाहिँ हुन्छ कि भन्ने हाम्रो कुरा हो।
अर्को हामीले कतिको पाउँछौँ, जस्तै वैदेशिक रोजगार व्यवसायी जसले मलाई लान खोजिरहेछ उसको प्रोफाइल हामी कतिको पाउँछौँ, उसको प्रोफाइल, उसको मातहत काम गर्ने अरू कर्मचारीहरूको प्रोफाइल, उसले सम्बन्धित देशमा पठाइसके जो मान्छेसँग भेट्नु भनेको छ त्यो मान्छेको प्रोफाइल, त्यो संस्थाको प्रोफाइल र त्यसले कहाँ कहाँ गएर को कसलाई भेट्नु भनेर पठाइरहेको छ त्यो जम्मै मान्छेको ओपन प्रोफाइल, जसले गर्दाखेरि चाहिँ केही फटाइ गर्न खोजिहाल्यो भने त्यो मान्छेको बारेमा विस्तृत जानकारी पाइयोस्, यस्तो किसिमको इन्फर्मेसन छ।
अब यो चाहिँ कस्तो छ भनेदेखि केही मान्छेहरूले के गर्छन् त, गाउँबाट मान्छे ल्यायो भनेदेखि एउटा एकदमै लिमिट कोटा छ, दुईजनाको ठाउँ थियो, एकजना मान्छे मैले फल्नालाई भनिसकेँ, अब तँ चाहिँ मेरो आफ्नै मान्छे भएको हुनाले म यो कोटामा हालिदिन्छु, यो कोटामा तैँले अरूलाई सुनाइस् भनेदेखि नै तेरो यो अपर्च्युनिटी पनि गुम्छ भनेर भन्ने।
ओके ओके, घुम्छ।
अब अलिकति यो पैसा तिर्ने कुरामा चाहिँ लग्यो भनेदेखि पशुपतिमा लाने एजेन्टहरूले लगेर पशुपतिको दर्शन गराउने, मैले पैसा लिएको छैन मैले 1.5 लाख रुपियाँ तिरेको छैन, मैले 10,000 मात्रै तिरेको भनेर भोलि त्यहाँ कसैले सोध्यो भनेदेखि, विभागले सोध्यो या एयरपोर्टमा सोध्यो भनेदेखि यो भन्छु भन भनेर चाहिँ उसलाई चाहिँ त्यहाँनिर गएर कसम खुवाइन्छ, कसम खुवाएर लगिन्छ। अब एजेन्टहरूले, दलालहरूले अब जो मान्छे एउटा यो हाम्रो अनौठो चाहिँ कुरो के भयो भनेदेखि कुनै पनि मानवलाई चाहिँ वस्तुको रूपमा या सम्पत्तिको रूपमा त्यसको कारोबार गर्न पाइँदैन, हैन? जसले गर्यो त्यो मानव बेचबिखन हो।
हो हो,
तर अब हाम्रो देशको चाहिँ कस्तो किसिमको सोसाइटी भयो भनेदेखि मसँग यतिजनाको पासपोर्ट छ, मलाई कतिमा दिन्छस् भनेर एजेन्टहरूले मेन पावरसँग चाहिँ बार्गेनिङ गर्ने। मेन पावरले के भन्छ त भन्दाखेरि ल तेरो मान्छे जतिसुकै उठाउँछस् उठा, मलाई मतलब भएन, मलाई चाहिँ यति रुपियाँ दिनु पर पर्सन।
पर पर्सन।
कति हुन्छ, 20,000 हुनसक्छ, 30,000 हुनसक्छ, 50,000 हुनसक्छ। 50,000 मेन पावरले खान्छ, बाँकी 1 लाख रुपियाँ उसै आफै एजेन्टले खाइदिन्छ। अनि अब त्यसलाई चाहिँ हामी भोलि विभागमा मुद्दा हाल्न पठायो भनेदेखि उसलाई 10,000को रसिद दिएको हुन्छ, अरू प्रमाण केही पनि हुँदैन। अनिखेर कुन मान्छेले तँलाई यस्तो गरेको भनेर भन्दाखेरि त्यो प्रमाणै केही छँदै छैन, त्यो एजेन्टलाई पक्रिन सक्ने स्थिति नै छैन,
भनेपछि त्यो वैदेशिक रोजगारी उसले को को मार्फत कहाँ कहाँ पठाउँछ, के के गर्छ, विदेशमा कसलाई भेट्नु भन्छ, त्यसको केही जानकारी हुँदैन।
त्यो केही जानकारी छैन। अब विदेशमा गइसके पछाडि त कुनै कम्पनीमा पठायो भने जस्तो खाडी मुलुकमा चाहिँ एयरपोर्टमा लिन आउँछ, कम्पनी लिन आउँछ, उसले रिसिभ गर्छ, या त्यहाँ चाहिँ पासपोर्टमा भिसा लागिसके पछाडि त्यहाँ चाहिँ भिसा आफै स्ट्याम्प हुने हुनाले, टाँसिने हुनाले त्यहाँनिर चाहिँ स्पोन्सरको नाम लेखेको हुन्छ, उनीहरूले सजिलै पुलिसले बोलाइदिन्छ तेरो मान्छे आयो भनेर। तर त्यो जाने कुरासँग मात्रै सम्बन्धित छैन। जो मान्छे त्यहाँ पुगिसकेपछि उसलाई ड्राइभरमा गएको छैन, ड्राइभरको भिसै हुँदैन उसँग, ड्राइभरको भिसा सरी लाइसेन्सै बनाइदिएको हुँदैन, उसलाई इन्सुरेन्स गरिदिएको हुँदैन, अनि त्यो पुलिसले पनि पक्रिँदैन। पुलिसले किन पक्रिँदैन त भन्दाखेरि यो मेरो कामदार हो, मेरो नम्बर यो, यसलाई कुनै समस्या पऱ्यो भनेदेखि म जवाबदेही छु भनेर उसले अरबिकमा त्यो उसको पासपोर्टको फोटोकपीमा या कुनै एउटा चिटमा लेखेर दिएको हुन्छ। अनि पुलिसले नपक्रेपछि ए मेरो स्पोन्सरले भनेपछि त जेसुकै हुने रहेछ, काहीँ पनि पुलिसले पक्रेन, कागज देखाए छोडिदियो। जब उनीहरू दुर्घटनामा पर्छन्, त्यो दुर्घटनामा कसैको मृत्यु हुन्छ, मृत्यु भइसके पछाडि त्यो कामदारले, नेपाली ड्राइभरले चाहिँ ठुलो रकम लगभग 1 करोड नेपाली रुपियाँसम्मको चाहिँ पैसा तिरेर मात्रै फर्केर आउनुपर्ने अवस्था छ। मैले नै एउटा योभन्दा अगाडि मेरो संस्थाबाट चाहिँ ब्लड मनी सङ्कलन गरेर एकजना थानेश्वर भूषाललाई चाहिँ हामीले उद्धार गरेर ल्यायौँ। अहिले एकजना प्रशान्त लिम्बू भन्ने झापा बुद्ध शान्ति नगरपालिकाको सुरु भइरहेको छ।
हो,
अनि यस विषयमा हामीलाई चाहिँ यो नीतिगत रूपमै यो ब्लड मनीको सम्भावना त हिजो पनि थियो, आज पनि छ, भोलि पनि सम्भावना छ। त्यहाँको चाहिँ प्राइभेट ल अनुसार चाहिँ उनीहरूलाई त्यो देशको नागरिकको मृत्यु भयो भनेदेखि त्यो अधिकार दिलाउने त्यहाँको कानुनमै उल्लेख भएको हुनाले यो घटाउने त उनीहरूको त चान्सै छैन। पहिला 1 लाख तिर्नु पर्थ्यो, अहिले 3 लाख बढायो, 3 लाख बनायो भनेदेखि यो 3 लाख तिर्ने हैसियत त नेपाली ड्राइभरहरूसँग छँदै छैन। कसरी तिरेर उनीहरू निस्किन्छन्? परिवारले पनि 1-1 करोड रुपियाँ निकाल्न सक्ने भएदेखि उनीहरू वैदेशिक रोजगारमा किन जानु पर्थ्यो?
जाने नै थिएनन्, जान्ने थिए। अब
भनेपछि त्यो एउटा ट्राफिकिङ हो कि होइन? त्यो ट्राफिकिङ हो कि होइन भन्ने यसलाई पनि अब हामीले बुझ्नुपर्ने, न्याय अब नयाँ बन्ने नयाँ संशोधन हुने ऐनमा यी कुराहरू पनि उल्लेख गर्नुपर्छ होला। किनभने ठुलो सङ्ख्यामा अहिले 20-25 जना मान्छेहरू चाहिँ साउदी अरबमा मात्रै छन्, 17 जनाको त भर्खरै केस आएको थियो, उनीहरूलाई चाहिँ नि ब्लड मनी तोकिसकेको छ, अदालतबाट फैसला भोगेको छ। अब त्यो फैसला हुने क्रम क्रमशः छ। अब कोही झैझगडा गरेर, कोही चाहिँ अब अपराधिक गतिविधिमा लागेर उनीहरूले ब्लड मनी तिर्नुपर्ने भनेको त्यो अलग कुरा हो। तर कमसेकम निर्दोष नागरिकको रक्षा गर्नका लागि र यो निर्दोष नागरिकलाई चाहिँ यस्तो ठुलो सजायमा पार्ने अवस्था जुन जुन मेन पावरले गरेका छन् तिनीहरूलाई चाहिँ कारवाही गर्ने कि नगर्ने या उनीहरूको उद्धार कसरी गर्ने भन्ने बारेमा चाहिँ सरकारले नयाँ सोच, नयाँ दृष्टिकोण बनाउनुपर्छ र यो नीतिगत रूपमा यसको सम्बोधन गर्नुपर्छ होला जस्तो चाहिँ मलाई लाग्छ।
अन्दाजी के भन्न खोज्दै हुन्थ्यो?
यसमा छ नि जस्तै फल्स इन्फर्मेसन दिनासाथै ट्राफिकिङ हो नि, होइन?
ट्राफिकिङ भयो।
तर अब नेपालमा चाहिँ यो कन्सेप्चुअल क्ल्यारिटी भएन कि, किनभने उसलाई त अब इन्फर्मेसन त पुरा दिएको छैन, यहाँ ड्राइभर बन्ने भन्ने त छ, तर त्यसको इम्प्लिकेसन्सहरू के के हुन्छन् त, त्यो कुरा त केही पनि छैन।
हो हजुर,
अब उसलाई चाहिँ ट्रबल भयो, ऊ चाहिँ एक्सिडेन्टमा परेपछि त उसले अनि पैसा कसरी तिर्छ, ब्लड मनी कसरी तिर्छ, होइन? त्यही कारणले चाहिँ यो माइग्रेसन र ट्राफिकिङको ऐनलाई पनि एकदमै चाहिँ बसेर कसरी यो चाहिँ स्ट्रिमलाइन गर्ने पनि हेर्नुपर्ने चाहिँ एकदमै देख्छु।
यसमा महिलाको कुरा त अझ आउनै बाँकी छ। महिला भन्ने बित्तिकै वैदेशिक रोजगारी असफल भएर आयो भनेदेखि पनि उसलाई अर्कै नजरले हेर्ने हाम्रो सोसाइटीले होइन।
हो, एकदमै एकदमै
पुरुषलाई भन्ने गएको थियो असफल भएर आएछ, पैसा पनि डुबेछ बिचराको भन्ने खालको जुन कन्डिसन छ त्यसलाई पनि अलिकति ध्यान दिएर हेर्नुपर्ने अवस्था छ भन्दाखेरि चाहिँ महिला भएकै कारणले भन्न मानव बेचबिखन अथवा चाहिँ वैदेशिक रोजगारीमा जाँदाखेरि भोग्नु परेको समस्याको कारणले गर्दाखेरि पर्ने अप्ठ्याराहरू जुन छन् त्यसमा त अझ सम्बोधन एड्रेसै हुन सकेको छैन।
छैन, त्यो कुरा त इस्यु नै उठेको छैन। एक किसिमले जुन हाम्रो भ्याल्यु सिस्टम छ नि, पेट्रियार्कल भ्याल्यु सिस्टम छ, त्यसले चाहिँ उनीहरूलाई हेर्ने दृष्टिकोणै फरक गरिदिन्छ। अस्ति दिल्लीबाट फर्केको रेस्क्यु गरेर फर्केको महिलाहरूलाई चाहिँ ब्रथलबाटै लिएर आएको भनेर भन्यो होइन। किनभने हाम्रो सोच के छ भन्दाखेरि उनीहरू चाहिँ गएपछि चाहिँ सेक्सुअल एक्सप्लोइटेसनमै, सेक्स वर्कमै चाहिँ काम गरिन्छ भन्ने हाम्रो सोच भयो। सो यसलाई चाहिँ अब यो एउटा चाहिँ अब स्किल्ड नगरिकन हुँदैन। अब फिलिपिनोजहरूलाई किन एक्सप्लोइट गर्न सकेन त होइन? त्यस्तै इन्डोनेसियन
भनेको राज्य नै बलियो हुनु पर्यो।
राज्यको पोलिसी, राज्यको चाहिँ बार्गेनिङ पावर विथ अर्को चाहिँ जुन देशमा जान्छ त्यहाँको होइन, र उनीहरूको मिनिमम वेजदेखि लिएर उनीहरूको सेफ्टीको होइन, इन्सुरेन्सको सबैको चाहिँ राज्यले नै दायित्व लिनुपर्छ कि। किनभने
तर राज्य चाहिँ सीमित व्यक्तिहरूको घेरामा परिराखेको छ र उनीहरूका कुरा सुनिराखेको छ, जसले गर्दा यो कडा पोलिसी अथवा राम्रो पोलिसी बनाउन सकिरहेको छैन।
हो, त्यही हो।
देखिएको त त्यही नै हो नि। समय दिनुभयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।